तपाईले खराब बानीलाई सजिलै जित्न सक्नुहुन्न जबसम्म तपाईले नयाँ बानीको विकास गर्नुहुन्न। त्यसले गर्दा म तपाईँलाई भन्छु, नयाँ बानीको विकास आफ्नो जीवनमा गर्नुहोस्। नयाँ बानीहरू, नयाँ ह्याबिटहरू तपाईँले आर्जन गर्नुहोस्, लिनुहोस् र जीवनमा परिचालित गर्नुहोस्। अनि पुरानो बानी आस्ते आस्ते तपाईँ जित्दै जान सक्नुहुन्छ। प्रिय मित्र, स्वागत छ यो मेरो भिडियो सन्देशमा। तपाईभित्र पनि के खराब बानीहरू छन्? तपाईभित्र खराब आचरण र खराब सोचाइ, खराब व्यवहारहरू छन्? तपाईले कहिले यस्तो महसुस गर्नु भएको छ? कसैसँग होइन, युद्ध चाहिँ तपाईँ आफैसँग लड्दै हुनुहुन्छ। दिन प्रतिदिनको युद्धमा तपाईँ आफै लड्दै हुनुहुन्छ, अरूसँग होइन, आफ्नै बानीसँग, आफ्नै व्यवहारसँग, आफ्नै एटिट्युडसँग तपाईँ लडिराख्नु भएको हुन्छ। यो तपाईँले याद गर्नु भएको छ कि छैन? यो धेरै इम्पोर्टेन्ट हुँदछ यो कुरा, किनभने हामी हरेक व्यक्ति नै एउटा यस्तो खालको युद्धमा, आफ्नो बानीसँगको युद्धमा लडिराखेका हुन्छौँ। बिहान उठ्ने बेला अलार्म कराउँदछ, तर शरीर उठ्न भने गाह्रो मान्छ। काम गर्न मन लाग्छ, केही गर्न मन लाग्छ, तर ध्यान जति मोबाइलले तानिदिन्छ। बिहानै उठेर केही काम गर्ने, केही लक्ष्य तपाईँले राख्नुहुन्छ, तर ध्यान चाहिँ कहाँ जान्छ भन्दा उठ्ने बित्तिकै कसले टेक्स्ट गर्यो, कसले एसएमएस गर्यो, कसले मलाई कल ट्राई गर्यो भनेर तपाईँको ध्यान फोनले तानिदिन्छ। नयाँ जीवन, नयाँ परिवर्तन तपाईँ चाहनुहुँदछ, नयाँ सोचाइ तपाईँ राख्नुहुन्छ, तर पुरानै बानीले तपाईँलाई बाँधेर राखिदिन्छ। पुरानै बानीले तपाईँको स्वभाव, तपाईँको व्यवहारलाई त्यही पुरानै ठाउँमा पुर्याएर राखिदिन्छ। खराब बानीहरू वास्तवमा बाहिरबाट देखिँदैनन्। खराब बानीहरू बाहिरबाट हेर्दाखेरि बुझ्न सकिँदैन र देख्न सकिँदैन, तर यसले तपाईँको भित्र भएको ऊर्जालाई, शक्तिलाई, इच्छा शक्तिलाई, आत्मविश्वासलाई, तपाईभित्र भएको इमोसनल भावनालाई यसले बिस्तारै दिन प्रतिदिन चोरेर नष्ट पार्ने काम गर्छ। अनि यो भावना, यो इच्छा, यो आत्मविश्वास अन्तिममा त्यो मानिससँग आस्ते आस्ते हराउँदै जानु थाल्छ। र आत्मविश्वास नभएको कारणले गर्दा, इच्छा चाहना नभएको कारणले गर्दाखेरि उसको जीवन दिन प्रतिदिन कमजोर हुँदै जान्छ। तर सोच्नुहोस् के तपाईँको जीवन यिनै बानीहरूको खेलौना जस्तै यी बानीहरूले तपाईँलाई बाँधेर चलाइराखेको छ कि? कि तपाईँ यी बानीलाई जितेर, यो व्यवहारलाई जितेर, त्यो तपाईँको जुन खराब बानीहरूलाई जितेर, खराब ह्याबिटलाई जितेर आफ्नो कथा आफै लेख्न चाहनुहुन्छ? चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। र तपाईँले यो भिडियो सन्देशबाट आज एउटा महत्त्वपूर्ण कुरा थाहा गर्न सक्नुहुन्छ र खराब बानीलाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ। खराब बानी तोड्न गाह्रो हुनुको कारण चाहिँ साधारण छ, किनभने यो तपाईँको कमजोरीको कारणले होइन। यी बानीहरू धेरै वर्ष अगाडिदेखि तपाईभित्र मालिक भएर, यानि कि मास्टर्स भएर बसेका छन्। अनि यो बानीहरूले तपाईँलाई बाहिर निस्किन दिँदैनन्, तपाईँको सपना फुलफिल हुन दिँदैनन्, तपाईँको चाहनालाई यी बानीहरूले, यी आदतहरूले तपाईँलाई यस्तो बनाइदिन्छ कि एउटा कुवाको भ्यागुतो त सधैँ कुवामै भनेको जस्तै बनाइदिन्छ। त्यसैले गर्दा आज आफैले आफैलाई सोध्नुहोस्, धेरै जस्तो खराब बानीहरू कहाँबाट सुरु भयो त? एक दिन कुन दिनबाट सुरु भयो? आफूलाई याद गर्नुहोस् त, तपाईँको खराब बानी, तपाईँको खराब आदत कहाँबाट सुरु भयो? एक कमजोर पल, धोका पाएको पल, मायामा एक्लो भएको पल, एक अरूको यादमा डुबेको पल, या साथी सङ्गतले या इष्टमित्रले, कहाँबाट चाहिँ तपाईँको खराब बानीको जन्म भयो?
कहाँबाट तपाईँ खराब बानीभित्र प्रवेश गर्नुभयो, कुन दिन कहिलेबाट त्यो बानी तपाईँभित्र आएर राज गर्न लाग्यो, त्यो दिनलाई स्मरण गर्नुहोस्। जुन दिन तपाईँले त्यो बानीलाई, त्यो तपाईँको जीवनको त्यो खराब ह्याबिटलाई तपाईँले स्थान दिनुभएको थियो। अनि आज एकपटक आफैलाई सोध्नुहोस्, आफैलाई हेर्नुहोस्, आफैलाई निहाल्नुहोस् र यो घोषणा गर्नुहोस्, यो निश्चित आफूमा हुनुहोस् कि अब यो बानी म दोहोऱ्याउँदिनँ। त्यो बानी तपाईँको मनमा राज गरेको थुप्रै वर्ष भएको छ, त्यसैले गर्दा सजिलै निकाल्न गाह्रो हुन्छ। अनि कतिवटा बानीहरू चाहिँ शरीरबाट निस्कन्छन्, शरीरको चाहना अभिलाषाहरूबाट निस्कन्छन् र कतिवटा बानीहरू चाहिँ मनदेखि निस्कन्छन्, मित्र हृदयबाट निस्कन्छन्। तर त्यही मन र त्यही शरीरले आज पनि ती पुरानै आदेशहरूलाई पस्किराखेको छ तपाईँको जीवनमा। ती आदेशहरू चाहिँ के के हो भनेदेखिलाई नि, छोडिदे, आज नगर भोलि गर, आज सक्दैनस्, आज त थाकेको छस्, आज बस, आज हुँदैन, यो गर्नु ठिक छैन, भोलि गर्नु, अब थाक्यो त्यसैले गर्दा आराम गर, अनि भोलि गर्नु, पर्सि गर्नु, फेरि अर्को नेक्स्ट विक गर्नु। यसरी तपाईँको पुरानो मनले, त्यो शरीरले तपाईँलाई बार बार एउटै आदेश दिन्छ जुन खराब बानी थियो क्या, भोलि गर्छु भन्ने कुरा। यो भोलिवादले हरेकलाई पक्रेको छ अनि यसले बार बार यस्तै कुरा भनिराख्छ र तपाईँ त्यसमै बस्नुहुन्छ। तर साँचो कुरा के छ भनेदेखिलाई भोलि कहिले पनि आउँदैन। तपाईँ भोलि गर्छु भन्नुहुन्छ, भोलि अघि बढ्छु भन्नुहुन्छ, तर भोलि कहिले पनि आउँदैन। आज जित्न नसक्ने मानिसले भोलि के जित्छ? आज त्यो बानीलाई गिराउन नसक्ने मान्छेले भोलि कुन कुराको सफलता हासिल गर्न सक्छ? त्यसले गर्दा आज जित्नु जरुरी छ, आज लड्नु जरुरी छ, आज अघि बढ्नु जरुरी छ, आज सङ्घर्ष गर्नु जरुरी छ। किनभने भोलिको जित निश्चित गर्नको लागि आजको सङ्घर्ष पर्याप्त छ, आजको मेहनत पर्याप्त छ। अनि तपाईँ आज भोलिको लागि लड्दै हुनुहुन्छ। त्यसैले आजै यो युद्धमा तपाईँ जित निकाल्नुहोस्, अगाडि बढ्नुहोस्। यो नसोच्नुहोस् कि म भोलि जित्छु। आज जित्न नसक्नेले भोलि केही पनि गर्न सक्दैन। खराब बानीलाई जित्नु भनेको एकैचोटि तोड्ने, एकैचोटि जित्ने खेल होइन। यो त त्यो जस्तो हो, पुरानो घर भत्काएर नयाँ घर बनाएको जस्तो। पुरानो घरलाई भत्काउन सजिलो हुन्छ, तर बनाउनको लागि चाहिँ टाइम लाग्छ। अनि पहिलो दिन तपाईँले 5 मिनट आफूलाई डिसिप्लिनमा राख्नुहोस्। म तपाईँलाई फेरि पनि भन्छु, पुरानो घर भत्काउन टाइम लाग्छ, टाइम लाग्दैन, तर नयाँ घर बनाउन टाइम लाग्छ। त्यसरी नै तपाईँको जीवनमा पुरानो बानी तोडेर नयाँ बानी बसाल्न टाइम लाग्छ। अनि म तपाईँलाई भन्छु, पहिलो दिन 5 मिनट, 5 दिन भन्दिनँ, 5 महिना पनि भन्दिनँ, 5 विक पनि भन्दिनँ, तर 5 मिनट तपाईँ डिसिप्लिनमा रहनुहोस्, अनुशासनमा रहनुहोस्। दोस्रो दिन तपाईँ 10 मिनट मोबाइलबाट टाढा रहनुहोस् तपाईँको बानी तोड्नको लागि। तेस्रो दिन नोटबुकमा आफ्नो लक्ष्य, आफ्नो सपना र आफ्नो उद्देश्यलाई लेख्नुहोस्। चौथो दिन एउटा सानो काम पुरा गरेर देखाउनुहोस्, जुन तपाईँको नोटमा लेखिएको छ, जुन तपाईँको दर्शन छ, जुन कुरा तपाईँले गर्नुपर्नेछ, त्यो काम गरेर सफल तुल्याउनुहोस्। र त्यो काम गरिसके पछाडि आफैले आफैलाई धन्यवाद दिनुहोस्, आफैले आफैलाई निहाल्नुहोस्। अनि केही दिन पछाडि तपाईँले आफैभित्र यस्तो महसुस गर्नुहुनेछ, म हार्ने मान्छे होइन, म जित्ने मान्छे हो भनेर तपाईँले थाहा गर्नुहुनेछ। यही आत्मविश्वास नै तपाईँको बिस्तारै नयाँ बानी बनिदिन्छ। मैले फेरि पनि भन्छु, म हार्ने होइन, म जित्ने मान्छे हो भनेर तपाईँले जब खराब बानीमाथि, खराब सोचमाथि नियन्त्रण गर्न थाल्नुहुन्छ, अनि यही आत्मविश्वास, यही आत्मबल अन्तिममा गएर तपाईँको बिस्तारै बानी बनिदिन्छ। याद राख्नुहोस् यो कुरा, खराब बानीहरू हटाउन नयाँ बानीहरूको विकास हुनै पर्छ। तपाईँले खराब बानीलाई सजिलै जित्न सक्नुहुन्न जबसम्म तपाईँले नयाँ बानीको विकास गर्नुहुन्न। त्यसले गर्दा म तपाईँलाई भन्छु, नयाँ बानीको विकास आफ्नो जीवनमा गर्नुहोस्। नयाँ बानीहरू, नयाँ ह्याबिटहरू तपाईँले आर्जन गर्नुहोस्, लिनुहोस् र जीवनमा परिचालित गर्नुहोस्। अनि पुरानो बानी आस्ते आस्ते तपाईँ जित्दै जान सक्नुहुन्छ। जसरी अँध्यारो हटाएर उज्यालो आउँछ, बिहानी जब अँध्यारो हट्छ र उज्यालो आउन थाल्छ, त्यसरी नै खराब बानीहरू हटाएर साना साना नयाँ बानीहरूको जरा गाड्न थाल्नुहोस् आफ्नो जीवनमा। अनि तपाईँ शक्तिशाली बन्दै जानुहुन्छ। एक दिन तपाईँ आफै यो कुरा देखेर आफैमा चकित पर्नुहुनेछ, आफैमा एउटा यस्तो सोच्नुहुनेछ, पहिले यी बानीहरूले मलाई रोक्थ्यो, यी बानीहरू जित्न मलाई गाह्रो हुन्थ्यो, तर मैले कसरी जितेँ यो बानी भनेर तपाईँले आफैले आफैलाई थाहा गर्नुहुन्छ। अहिले नै ती बानीहरूलाई रोक्न सकेँ, अहिले नै मैले ती बानीहरूलाई जितेर अगाडि बढ्न सकेँ भन्ने हिम्मत र साहस तपाईँमा आउँछ। पहिले तपाईँले ती बानीहरूको तपाईँ दास हुनुहुन्थ्यो, त्यो समयमा ती बानीहरूको तपाईँ दास भएर रहनुहुन्थ्यो। अब तपाईँ आफै मालिक हुनुभएको छ, आफै जित्ने व्यक्ति हुनुभएको छ। त्यो दिन जीवनले तपाईँलाई नयाँ नाम दिनेछ। जुन दिन तपाईँले खराब बानीलाई जित्नुहुन्छ, जुन दिन तपाईँले जित निकाल्नुहुन्छ, जुन दिन काम गरेर सफल तुल्याउनुहुन्छ, त्यो दिन तपाईँलाई जीवनले एउटा नयाँ नाम दिन्छ। त्यो चाहिँ हो जितको मानिस, यानि कि विजय मानिस। तपाईँले आफ्नो बानीलाई जित्नुभयो भने तपाईँले आफ्नो सफलता र रहस्यको ढोका आफै खोल्नुहुनेछ। संसारले तपाईँलाई रोक्न खोज्ला, संसारले तपाईँलाई नजा, अगाडि नबढ भन्ला, कठिनाइ छ भन्ला, तर तपाईँ त्यो खराब बानीलाई तोडेर अगाडि बढ्नुहुन्छ नि प्रिय, जित तपाईँको हुन्छ। अनि तपाईँ रोकिनु हुँदैन, किनभने संसार होइन, तपाईँ चाहिँ बदलिनु भएको छ। तपाईँ बदलिनु भएको हो तपाईँको बानीलाई बदल्नको लागि। त्यसैले गर्दा तपाईँ अघि बढ्नुपर्छ। अहिले नै, आज नै यो क्षणमा तपाईँले यो सोच्नुहोस् र एउटा निर्णय गर्नुहोस्, आज म आफ्नो खराब बानीलाई जित्छु, आज म आफूलाई जित्छु, आज म आफैभित्र युद्ध लड्छु, आफैलाई जितेर देखाउँछु र म आफ्नो भविष्य आफै कोर्छु, आफै अगाडि बढ्छु। यसरी जब तपाईँमा हिम्मत र विश्वास आउँछ, तपाईँले खराब बानीलाई नियन्त्रण गरेर आस्ते आस्ते नयाँ बानीको विकास आफूमा गर्न सक्नुहुन्छ। तपाईँको जीवन बदलिन्छ र परिवर्तन हुनेछ। तपाईँ निश्चय अगाडि बढ्नुहुनेछ। तपाईँको खराब बानी जितेर तपाईँले राम्रो बानीको व्यवहार अनि आफ्नो जीवनमा जरा गाड्न दिनुहुनेछ। तपाईँको जीवन सुन्दर र असल भएर जानेछ। Thank you so much.